जवान रहन चाहनुहुन्छ भने दुईटा चिज कहिले नगर्नुहोस्, एउटा आफ्नो एज अनि अर्को ब्याङ्क अकाउन्ट।
ओके,
साँच्चै मसँग कति पैसा छ, मसँग कति आइरहेको छ, म
अनि मैले म गन्छु।
तर दिपा दिदीले गर्नुहुन्छ होला नि त।
हेर भाइ तिमी काम पाउँदैन बोला, यो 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 दुनियाँ थरी अर्काको नाम लेखेर किन बदनाम गर्छ तिमी भाइ? मैले रेल ल्याउँछु के भने थिएँ, यसले त छक्का पञ्जा भरि यसलाई हालिदिइहाल्यो।
ए गुरु हुँदैन क्या, गुरु हुँदैन क्या, ए ढक्क टिप्ट पारेर सकिदिइहाल्यो न फिल्म। ए 75 दिन लगाएर किन सुटिङ गर्नु पर्यो गुरु? ए झुर्मु के गर्नु होला, झुर्मु झुर्मु मैले भनेको मान है झुर्मु।
नेपाली भाषाको पहिलो फिल्म कुन चाहिँ हो?
नेपाली भाषाको पहिलो
भालुको कतिवटा दाँत हुन्छ?
42वटा। किनभने मैले त्यहाँ
किनभने जनावरलाई थाहा हुन्छ त्यो कुरो,
किन अबे छ्या
आमा फिल्मको निर्देशक दिपक राज गिरीको एउटा फ्लप फिल्म भन्नुहोस्।
म भन्छु
मैले त्यो आँट गरिनँ, थाहा अब मलाई थाहा थियो होइन। अब
हात्ती
डाइलग फेरि आयो,
हात्ती
जनावरको सबैले मिलाउने भयो।
टोक्ने बित्तिकै मर्ने किरा कुन चाहिँ हो?
माउरी
मिरा बाउरी मिरा रे।
मेरो
पन्छी तिम्रो पालि हो ल, म त जनावरमा है।
नेपालमा त पानी।
यो त आधी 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 मैले भ्याकुर भने।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ छक्का पञ्जा 3 घटस्थापनाको दिन। यही असोज 24 गतेबाट रिलिज हुने फिल्म छक्का पञ्जा 3 का दुई मेरुदण्ड हुनुहुन्छ। मसँग हुनुहुन्छ निर्देशक दिपाश्री निरौला, त्यस्तै गरी निर्माता, अभिनेता, स्क्रिप्ट राइटर र लिरिसिस्ट दिपक राज गिरी। यहाँहरू दुवैजनालाई स्वागत छ रमाइलो छमा।
Thank you, नमस्ते
Thank you.
दिपक दाइले कति धेरै जिम्मेवारी सम्हाल्नु भएको रहेछ।
नमस्ते रे। धेरै
यो कसरी म्यानेज गर्नुहुन्छ? सबै प्रडक्सन छँदैछ अनि फेरि असिस्ट पनि गर्नुहुन्छ होला डिरेक्टरलाई, होइन?
अनि यस्तो ट्यालेन्ट मान्छे नभयो भने त को पछि लाग्थ्यो त।
ए तपाईँ पछि लागिरहनु भएको छ?
अनि पछि लाग्नु परेन त, स्क्रिप्ट राम्रो दिएन भने कसरी फिल्म मैले डाइरेक्सन गर्नु राम्रो।
ओके, कसरी म्यानेज गर्नुहुन्छ सबै यति कुरालाई?
यो कुरा उल्टो हो, पछि हामी लगाइरहेछौँ होइन।
त्यही त, डिरेक्टरको पछि।
अनि त्यो अब म्यानेज भने यस्तो छ, ग्रुप राम्रो छ सबभन्दा ठुलो, एउटा मान्छेले नै लिने होइन, यो सबको जिम्मेवारी। टिम राम्रो भयो भने अनि त्यसपछि त्यो चिज राम्रो हुन्छ। एउटा यो सर्ट बनाउँदाखेरि यो टाँक बनाउनेले गल्ती गर्यो भने सर्ट नै खतम हुन्छ होइन। कलर बनाउनेले त्यस्तै मिहिनेत गर्नु पर्ला। यी सब भने मतलब कम्बिनेसन हो, टिम कम्बिनेसन राम्रो छ। उहाँसँग त्यो ड्यासिङ पावर छ, टिमलाई अनुशासित बनाउने पावर छ, एक्टरलाई पर्फर्मेन्स गराउने पावर छ भने। अनि मेरो साथीहरू माग्ने बुढाहरू छ, उनीहरू पपुलर छन्, लोकप्रिय छन्, सबैले माया गर्छन् होइन। अनि त्यसपछि उनीहरूसँग अभिनय प्रतिभा पनि अलिक फरक, धेरै हँसाउँछन्, मभन्दा धेरै हँसाउँछन् होइन। अनि माया गर्छन्, राम्रो छ।
सबै भन्नुपर्दा टिमअप राम्रो छ हाम्रो।
म त
ओके, तर टिममा यति धेरै छलफल हुन्छ यो तपाईँहरूको, होइन? तर टिममा जुन निर्णय हुन्छ नि चाहिँ तपाईँको हातमा हुन्छ अरे।
अनि एउटा घरमा घर चलाउनु पनि एउटा बाउ चाहिन्छ, सबैजना सल्लाह त सबैले राम्रो दिन्छन् नि त, बाउ चाहिन्छ नि।
चाहिँ के छ भने उहाँले कुरा काटेँ, म चाहिँ सबै निर्णय, यो निर्णय गर्दाखेरि यो प्रोजेक्टलाई फाइदा हुन्छ भनेपछि अनि साथीहरूले पनि के गर्नुहुन्छ भने छलफल गर्नुहुन्छ अनि मलाई जिम्मा दिनुहुन्छ, अब तिमी जे गर गर, यो दुइटामा एउटा गर।
सिनियरको हिसाबले पनि दिपकलाई रेस्पेक्ट गर्नै पर्यो नि, माग्नेजी, जितुजी होइन, अनि अब हामी सबैजनाले, अनि एज वाइज पनि, अनि त्यसपछि काम वाइज पनि सिनियरको चाहिँ
खासै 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 फरक त होइन त।
एज वाइज त गाला त्यति राम्रो झन् ग्लो आइरहेछ होइन?
त्यो त अहिले मेकअप गराइदिएको नि मैले।
विदाउट मेकअप हुनुहुन्छ उहाँ।
ए हो र, कस्तो रियल मेकअप छ यार।
मेकअप छैन मैले दुईवटा कुरा भन्ने छु, सबै यहाँ पनि भनिदिन्छु, काम लाग्न सक्छ।
यो एकदमै जवान हुनेको राज चाहिँ दिपक राज।
जवान टिप्स दुईवटा टिप्स म प्रायः ठाउँ भन्ने गर्छु। जवान रहन चाहनुहुन्छ भने दुईवटा चिज कहिले नगर्नुहोस्, एउटा आफ्नो एज अनि अर्को ब्याङ्क अकाउन्ट।
ओके,
यो दुईवटा चिज गर्नुहुन्न, किनभने यो कहिले सकिँदैन पनि।
र दुईटा चिजले एकदमै असर नगरेको भनेको दिपक राज गिरीलाई नै हो जस्तो लाग्छ, किनभने 40 कटेपछि उहाँ एकदमै सुपर डुपर हिट हुनुभएको छ र छक्का पञ्जा र छक्का पञ्जा 2ले यति धेरै ब्याङ्क अकाउन्ट भरिदिएको छ कि तर उहाँ काउन्ट गर्नुहुन्न।
हो एकदमै
तर तपाईँ पत्याउनुहुन्न, साँच्चै हो, साँच्चै म काउन्ट गर्दिनँ। साँच्चै मसँग कति पैसा छ, मसँग कति आइरहेको छ, म मेरो भान्जा
यति धेरै कामहरूमा व्यस्त भइरहेको हुन्छ है दिपक। अनि मैले म गन्छु।
तर दिपा दिदीले गर्नुहुन्छ होला नि त।
म त अब यस्तो लक्ष्मी, गृहलक्ष्मी भए त लक्ष्मी भन्नु त, उहाँ त महिला हो नि त, लक्ष्मी पनि त महिला हुनुहुन्छ।
मैले अनि भनेर आउँछ। दिपकजी त्यो एड गरेको लिनुभयो, त्यो फिल्ममा कुरा गरिरहनु भएको थियो नि, त्यसको के छ, अनि डिस्ट्रिब्युटरले पैसा दियो या यस्तै यावत कुराहरू चाहिँ उसलाई सम्झाइदिइरहनु पर्छ, बिर्सिरहेको हुन्छ।
म त कति ठाउँमा लिने पैसा पनि फोन गरेर आउँदैन, मतलब त्यो किन म फोकस छैन क्या त्यसमा। अब मान्छेहरू चाहिँ के भन्छ, त्यो ठिक उल्टो भन्छ, दिपक पैसाको लागि दौडिन्छ भन्छ होइन। रियली मेरो भान्जाले लिएर गएर पैसा राखिदिन्छ, म कहिले पनि त्यहाँ भान्जा
खास दौडिने चाहिँ के को लागि हुन्छ तपाईँ?
यो चाहिँ यो तपाईँहरू फ्रेङ्कली मान्छेलाई झुट बोले जस्तो लाग्छ। मेरो नम्बर अफ फिल्म्स राम्रो, मेरो नम्बर अफ वर्क राम्रो, एप्रिसिएट होस् बस।
त्यही भएर पनि यसपालि चाहिँ हामीले फोकस गरेको कन्टेन्टमा, अलिकति कन्टेन्टमा।
ओके, अलिकति कमेडी त छँदैछ तपाईँहरूको टिममा।
कमेडी त अब जनर नै कमेडी बनाउनै पर्यो होइन।
यसपालि ट्रेलरमा पनि कमेडी हुन्छ होइन?
यो म योपालि के भन्न चाहन्छु सबैलाई भने योपालि यो कमेडी फिल्म होइन। तपाईँहरू यदि कमेडी फिल्म हेर्छु भनेर आउनुभयो भने ठुलो first to last comedy comedy खोज्नुभयो भने चाहिँ तपाईँलाई फिल्म राम्रो लाग्दैन होइन।
के छ त त्यसो अलिकति फरक?
मिन्स यो टोटल फिल्म हो,
कन्टेन्ट विथ कमेडी, यसलाई चाहिँ हामीले ब्यालेन्स राख्न खोजेका छौँ।
कमेडी खसम। अनि तपाईँ हाँस्नुहुन्छ, मन पनि छुने, सबै चिजको सम्मिश्रण एउटा मुभी हुन्छ नि। लाइक अब यो जस्तो भन्छ नि, अब यो कमेडी मुभी हो, जस्तो इन्डियामा गोलमाल भनेर आउँछ नि त, त्यो सुट्दै लास्टमा हँसाउने, त्यस्तो यो चाहिँ होइन।
तर जस्तो छक्का पञ्जा सिरिज भन्ने बित्तिकै एक खालको कमेडीको डोज हुन्छ नि,
त्यो त
त्यो त आइहाल्छ होइन, कमेडी नै छैन भनेको त्यो भन्ने खोजेको होइन नि त।
त्यो लिएर आउने दर्शकहरूलाई पनि।
मतलब त्यो होइन नि, कमेडी छ, कमेडीको बेसमै छ नि त, छन् चाहिँ।
जनर कमेडी हो, तर यसपालि अलिकति कन्टेन्टमा जुन गहकिलो कन्टेन्टमा चाहिँ हामीले कमेडी हालेका छौँ,
तर कन्टेन्ट
ओके,
किनभने हाल्नको लागि हालिया छैन कमेडी।
अब त्यसो अनि कन्टेन्ट हेभी भइसकेपछि के हुँदो रहेछ भने त्यो कमेडी धेरै भए पनि कम लाग्ने रहेछ क्या, किन कन्टेन्ट।
भनेपछि यसपालि चाहिँ तपाईँहरूले फिल्म बनाउनु भएको छ,
यसबाट कोसिस त्यो गरेका छौँ, यसबाट चाहिँ सिनेमा बनाउनुहोस् भन्ने कोसिस गरेको छौँ।
म चाहिँ जहिले पनि दिपक यसमा अलिकति कमेडी सिन अलिकति फोकस गरेनौँ कि क्या हो भनिरहेको हुन्छु। उसले चाहिँ त्यो होइन नि, कमेडी एक ठाउँमा राख्नुपर्छ तर हामीले फिल्म बनाउनुपर्छ। मलाई त कहिले यो फिल्म हामी धेरैचोटि फिल्म हेरिसक्यौँ, हेरिराख्दाखेरि मलाई त कमेडी आउँदाखेरि पनि बोर लागिरहेछ दिपा, किनभने कन्टेन्टले यसरी बाँधेको छ नि, त्यो बाँध्दाखेरि त्यो कमेडी आउँदाखेरि चाहिँ त्यसले छोप्यो कि जस्तो उसलाई फिल हुँदो रहेछ। तर म चाहिँ दर्शकको लागि चाहिँ कमेडी पुगेन भनेर चाहिँ भनिरहेको हुन्छु।
उहाँ चाहिँ कमेडी पुगेन, कमेडी पुगेन भनेर भन्नुभयो।
जस्तो हामीलाई हेर्ने चाहिँ कमेडी पुगेन भनेको यो सेन्समा कि जस्तो सबै ठाउँमा कमेडी त हुनु हुँदैन, त्यसको त म पनि खिलाफ हुँ, र राख्नको लागि राख्नु हुँदैन। त्यहाँ सिलसिलेवार भएर कथाले बाँधेर त्यहाँ कमेडी आयो भने चाहिँ त्यहाँ त्यत्तिकै स्वतः स्फूर्त रूपमा हाँसो सिचुएसनल कमेडी त्यो फुत्क्यो भने त्यो मजा, नभए होइन अब हाल्यो त्यो या भए त्यो त्यस्तो खालको चाहिँ नबनाउने नै कोसिस गरेको यसपालि।
सिचुएसनल कमेडी भनौँ न होइन? ओके, छक्का पन्जाले नेपाली फिल्म क्षेत्रमा एक खालको इतिहास राखेको छ, सर्वाधिक कलेक्सन गर्ने। त्यसको दोस्रो नम्बरमा छ छक्का पन्जा 2 र छक्का पन्जा 3 चाहिँ पहिलो नम्बरमा हुन्छ, दोस्रो नम्बरमा हुन्छ अथवा तेस्रो नम्बरमा पर्छ।
अब गीत अनुसार त पहिल्यैमा हुनुपर्ने हो।
एक्सपेक्टेसन के छ? त्यही त, यति धेरै छोटो समयमा है 1 करोडभन्दा प्लस पहिलो नम्बरमा भइसकेको
हो,
त्यो पनि फेरि
छ।
1.5 करोड।
गीत पनि पहिलो नम्बरमा भन्छन्।
पहिलो नम्बरमा छ।
हजुर।
आशा के राख्नु भएको छ? तपाईँको त नाम त इतिहासमा स्वर्णिम अक्षरले धेरै ठाउँमा लेखिसक्यो होइन, नेपालको पहिलो सर्वाधिक ग्रस कलेक्सन गर्ने फिल्मको डिरेक्टर होइन?
जय शम्भो, जय शम्भो। मन पराउनु भयो, नेपाली चलचित्रलाई मन पराउनु भयो। हामीले जुन कुरा उठायौँ, इस्यु उठायौँ, त्यसलाई चाहिँ उहाँहरूले आफ्नो फिल्म भन्नुभयो, त्यही भएर पनि ग्रस कलेक्सन यति धेरै भयो। तर म चाहिँ अब यो यति नै कमाउँछ, यति हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने थाहै हुँदैन रे। पास हुन्छु मलाई थाहा छ होइन, ए प्लस ल्याउँछु कि के ल्याउँछु त्यो अब त्यो चाहिँ गड नोज होइन। तर यो कलेक्सनमा पनि यति ग्रस गर्छ, यति गर्छ भन्ने चाहिँ म चाहिँ हेक्का राख्दिनँ।
मलाई चाहिँ के लाग्छ भने ग्रस 8 करोड मात्र गरोस्, 10 करोड मात्र गरोस्, 11-12 करोड गरोस्, ओके छ। हामीलाई यसले 20 करोड कमाओस्, धेरै करोडमा साँच्चै to be very very frank, म के सेटिस्फ्याक्सनको लेभल छ नि, त्यो लेभल हाई होस् भन्नु भएन। मान्छेले जसलाई हामीले टार्गेट गरेका छौँ, जुन छ, जुन उद्देश्य छ हाम्रो, हामी भनेको हँसाउने मात्रै होइन, हँसाउने मात्रै उद्देश्य राख्नु हुँदैन, सोसाइटीको जिम्मेवारी लिनुपर्छ भन्ने जुन हाम्रो एउटा उद्देश्य छ, त्यो उद्देश्य पुरा भयो भने डजन्ट म्याटर 10 करोड, 12 करोड, 14, 20 करोड अथवा 7-8 करोड, नो प्रब्लम।
यस्तो थियो छक्का पन्जा 2लाई आलोचना गर्दा गर्दै पनि दोस्रो नम्बरमा परेको थियो भने तपाईँहरूको भनाइअनुसार यसपालि अलिकति गहन विषयमाथि फिल्म छ, कमेडी त छँदैछ होइन?
होइन, आलोचना चाहिँ कस्तो छ भने आलोचना 2-3 प्रकारका छन् होइन।
आलोचना कि आलोचना?
अब म तपाईँलाई आलोचनाको कुरा भनिदिन्छु, जेन्युन आलोचना, त्यहाँ चाहिँ तपाईँको राम्रो यो गर्नुभयो, यो राम्रो गर्नु भएन। एउटा चाहिँ छक्का पन्जा झुर, अहिलेदेखि नै केही मान्छेहरू छक्का पन्जा झुर लेख्न तयार भएका मान्छेहरू पनि छन्, यी प्रायोजित मान्छेहरू, त्यो अर्को आलोचना, यसलाई हामी केयर गर्दैन। किनभने उनीहरूको काम भनेको कुनै एउटा हिरो मनपर्छ, अर्कोलाई गाली गर्छ, त्यो हिरोको प्रशंसा गर, अर्को हिरोलाई किन गाली गर्नु पर्यो होइन? त्यो काम गर्नु, त्यो आलोचनालाई पनि मतलब गर्दैन। एउटा चाहिँ छक्का पञ्जा 2 युट्युबमा कहिले आउँछ यो गाली गर्नेहरू, उहाँलाई पनि मैले के भनेको छु भने यो सिनेमा हाइलाइट्सको नेपालीले लिएको सिनेमा हो। अनि हाइलाइट्सकै के छ भने हामीभन्दा पहिला रिलिज भएको प्रेम गीत 2, 2 रुपियाँ होइन, इभन म यस्तो गीत गाउँछु बाहिर मात्र भयो, यस्ता हाम्रो त पालै आएको छैन होइन र। अब उनले चाहिँ के भने पालै पालो रिलिज गर्छ।
उसको पनि त बिजनेस हो।
अब साउनमा रिलिज भएको प्रेम गीत 2 अनि आश्विनको भाद्रको लास्टतिर रिलिज भएको 2 रुपियाँ बाँकी छ, त्यसपछि अनि असोजमा रिलिज भएको छक्का पञ्जा 2 को पाला आउँछ। अनि त्यो भन्न लाग्यो, अनि अब यस्तो कमेन्ट आउँछ दिपक राजगिरी तँलाई जति पैसा थुप्रो आइडी पुग्दैन, जति खानु पुग्दैन, तेरो फिल्म हेर्दिनँ, अब यो
दुई नआइकन तिन हेर्दै हेर्दिनँ, मरि गए पनि हेर्दिनँ भन्ने खालको आउँछ।
अब भन्ने। अनि यो एउटा अर्को आलोचना, तिनवटा आलोचना छ होइन। तिनवटा आलोचना, पहिलो आलोचनालाई सधैँ welcome गर्नुपर्छ। तेरो सिनेमामा यो राम्रो भयो, तैँले यो गर्न सकिनस्, जस्तो 2मा पनि हामीले सुनेको थियौँ, त्यो चिजलाई हामी ग्रहण गर्ने, किनभने हामी भगवान् होइन, फिल्म मेकर हो, गल्ती हुनसक्छ, सिक्ने। त्यो 2 नम्बरको त्यो फेक आइडी अनि प्रायोजित
प्रायोजित कमेन्ट।
प्रायोजित।
त्यो यो चिजले चाहिँ छक्का पन्जालाई प्रहारै गर्नुपर्छ हरेक पटक भन्ने एउटा मेन्टालिटी छ। त्यसलाई चाहिँ केही भन्नु सक्दैन, त्यसलाई त जस्ट
तर दर्शक त एकदमै चलाक भइसक्नु भएको छ होइन। दर्शकहरूले दुईमा यति धेरै हामीलाई गाली गर्नु भएको थियो नि त होइन।
छक्का पन्जा 2मा यति गाली गरेको थियो
मलाई अनि छक्का पञ्जा 2 को चाहिँ सबैजना मेरो फ्यानहरू सबैजनाले जस्तो नेपाली चलचित्र माया गर्ने उहाँहरूले चाहिँ यिनीहरू त खालि गाली मात्रै गर्दो रहेछ, यिनीहरूले राम्रो काम गर्दा पनि गाली गर्दो रहेछ, कस्तो खालको रहेछ भनेर उहाँहरूले आफै फेस गरिरहनु भएको थियो क्या। हामीलाई प्राउड फिल हुन्छ त्यो चाहिँ।
तर यस्तो होला, जस्तो अब जो अलिकति सक्रिय छ, जो निरन्तरता छ र जो टपमा छ, यसरी हेर्नुपर्छ नि त होइन?
त्यो त हो, त्यही नै हो।
जुन हाँगामा फल लागेको छ त्यसमै ढुङ्गा हाल्छन् भने
त्यो एक्ज्याक्टली
त्यो पनि हो। तर अनि हामी सिरियस चाहिँ कहाँ हुनुपर्छ जस्तो लाग्छ भने नि मलाई, फ्राइडे पोस्टर टाँसेर स्याटरडे निस्किने फिल्म छ 80% फिल्म, त्यो सिनेमा बिचरा करोडौँ रुपियाँ डुबिरहेछ। त्यो समस्या हो कि नेपाली चलचित्रको ल ठिकठाक फिल्म बनाएर, ठिकठाक फिल्म भनौँ न एकछिनलाई, ठिकठाक फिल्म बनाएर एक महिना चल्नु राम्रो
चल्नु समस्या हो।
I think यो राम्रो होला।
होइन, कमसेकम मार्केट त क्रिएट भयो।
ओके, ठिक छ। छक्का पञ्जा 3 सफलताको शुभकामना। आशा छ छक्का पञ्जा र छक्का पञ्जा 2 हेरेको दर्शकहरूले पक्कै पनि फिल्म हेर्नुहुनेछ। आशा पनि यो पनि राखौँ कि अघिल्ला 2 सिरिजभन्दा यो सिरिज उत्कृष्ट छ भनेर, होइन?
डिफ्रेन्ट पनि बनाउने कोसिस गरेका छौँ दर्शकको टेस्ट अनुसार, र जुन कुरा समाजमा छ त्यो कुरा उठाइएको थिएन तर हाम्रो चलचित्रले उठाएको छ, त्यो गहन विषयमा पनि हामीले कमेडी गरेका छौँ।
ओके, छक्का पञ्जा 3 घटस्थापनाको दिन भ्याइएन भने फुलपातीसम्म छँदैछ, दसैँ पनि छँदैछ होइन?
छँदैछ नि त्यो त।
100 दिन मनाउनुहुन्छ भन्ने तपाईँहरूलाई शुभकामना छ।
जय जय शम्भो।
अब चाहिँ रमाइलो छमा छौँ, रमाइलो कुरा, रमाइलो खेल खेलौँ है त।
Thank you. यस्तो इन्ट्रेस्टिङ।
यहाँनिर सुरुमा धेरै चिटहरू छन्, सुरुमा 3 चरणको हुन्छ। आज तेस्रो सिरिज हो यो पनि।
तेस्रो, ओके,
पहिलो, दोस्रो, तेस्रो, छक्का पञ्जा 1
ओ 3
3
2 3 जस्तै।
3 रमाइलो 3
यो पनि मिलेछ।
सुरुमा चाहिँ तपाईँहरूले यहाँनिर 4वटा चिट छ, दुईजनाले पालैसँग टिप्नु होला र जे लेखाएको छ त्यही गर्नु होला यहाँनिर। उहाँ फर्स्ट
1 2 3।
पढेर गर्नु होला।
भुवन केसीको शैलीमा बोल्नुहोस्।
ओहो,
भन्दै
हेर भाइ, तिमी काम पाउँदैन बोला, यो दुनियाँ थरी अर्काको नाम लेखेर किन बदनाम गर्छ तिमी भाइ? यो चलचित्र, नेपाली चलचित्रवाला सुपरस्टार म हो नि भाइ, रियल सुपरस्टार भाइ। धेरै फिल्म दिने सुपरस्टार हो कि होइन? म हो भाइ।
एकदम सही हो दाइ।
अब यो क्याप्टेन आउँदैछ क्या, त्यही भएर म क्याप्टेन हो भाइ, क्याप्टेन
एकदमै युगनायक, युगनायक।
अनि दाइ जात्रै जात्रासँग चाहिँ किन जुत्ता त क्याप्टेनलाई?
म भाइ। त्यो दिन क्याप्टेन आउँछ, अरू मलाई थाहा छैन भाइ।
तपाईँको पालि।
केपी ओलीको क्यारिकेचर,
दिपक अलिकति भनिदेऊ न, प्रधानमन्त्रीज्यूको क्यारिकेचर गर्नुपर्ने आएछ है।
प्रधानमन्त्रीजीको क्यारिकेचर मैले
यो मभन्दा चाहिँ दिपकजीले राम्रो गर्छ, म अरू पास लिन्छु नि ल।
तर एउटा पास गर्न सक्नुहुन्छ, तपाईँले पनि एउटा पास गर्न सक्नुहुन्छ।
पास गर्न सकिन्छ, दिपकजीले राम्रो गर्नुहुन्छ केपी ओलीको।
यो अलिकता परम्परावादी रहेछ दिपक राजगिरी, अलिकता आमूल परिवर्तन ल्याउनु पर्छ। छक्का पञ्जा बनाएको थियो, बनाएको बनाइ गर्न थाल्यो। देश सरकार चेन्ज भइसक्यो, म आइसकेँ यहाँ, मभन्दा पनि बाठो छ यो दिपक राजगिरी। मैले रेल ल्याउँछु के भनेको थिएँ, यसले त छक्का पञ्जा रेल हालिदिइहाल्यो।
पूर्व पश्चिम रेल।
ओके, तपाईँको पालि छ।
ओके, दामी दामी। दिपकले मलाई पास पनि गर्न सक्छौ।
हजुर,
केही गरी आएन भने त हुन त या पास पनि गर्न सक्छु।
आफै गर्न पनि सक्नुहुन्छ अथवा पास पनि।
गाह्रो आयो मलाई।
होइन, केपी ओली प्रधानमन्त्रीज्यूको त तिमीले भन्दा राम्रो मैले गर्न सक्दैन।
जितु नेपाल भनेर कुरा गर्नुहोस्, उहाँलाई नै सक्नुहुन्छ मभन्दा बढी। जितु नेपालसँग मभन्दा बढी उहाँ क्लोज हुनुहुन्छ होइन, मेरो गुरु हो तर उहाँको चाहिँ एकदम भाइ हो।
मेरो भाइ हो,
ओके
ल
मेरो हिरो हो अहिले।
ओके, यहाँ जितु नेपाल हुनुहुन्छ, मान्नुहोस् यहाँ दिपक राई हुनुहुन्छ, यहाँ दिपाश्री हुनुहुन्छ, के हुन्छ?
ए गुरु हुँदैन क्या, गुरु हुँदैन क्या, ए ढक्क टुक पारेर सक्दिहाल्नु न फिल्म। ए 75 दिन लगाएर किन सुटिङ गर्नु पर्यो गुरु? टक टुक पारेर हुँदैन, हामी जस्तो नाचे त्यस्तै खालको गरेर खिचेर हुँदैन। ए गुरु खालि पैसाको कुरा गर्नुहुन्छ, हुँदैन क्या गुरु, यति धेरै पैसा लाउनै पर्दैन गुरु, भन्नुहोस् त।
यस्तै हो त।
यत्तिकै होइन, अलि यो क्यारिकेचर अलिक बढी
क्यारिकेचर धेरै गर्नुपर्छ।
ओके, तपाईँको पालि छ अब लास्ट।
सुन्तली सुन्तली धुर्मुस र सुन्तली बनेर ओ उहाँहरू त कुरै नगर्नु।
रोमान्टिक, हिजो त टिकटकमा धेरै रोमान्टिक हुनुहुन्छ उहाँहरू दुईजना।
अहिले वास्तवमा हाम्रो समाजसेवी मेरो भाइ बहिनीहरू टिकटकमा पनि एकदम पुरै भिडिरहनु भएको छ होइन, टिपटप छन् जहिले पनि
टिपटप छन्।
टिकटकमा टिपटप हुनुहुन्छ अहिले,
टिपटप हुनुहुन्छ। ओके, तिमी धुर्मुस म सुन्तली हुन्छ?
धुर्मुसे म
धुर्मुस आए।
रोमान्टिक बन्नु पर्यो।
कस्तो कुरा गर्छु मर्छु क्या भनेर।
तिमी सुन्तलीको पनि सुन्तली राम्रो गरेर गर न।
सुन्तलीको म ओके। ए धुर्मु के गर्ने होला धुर्मु, धुर्मु मैले भनेको मान है धुर्मु, मैले भनिदिएको छु धुर्मु। अब मुखभित्र झिँगा पस्छ।
रोमान्टिक बन्नु पर्यो दुईजना।
ए रोमान्टिक धुर्मु नजिकै जाँदा त उयो नर्भस भएछ।
ए ठिक छ, गर न गर।
अनि धुर्मु म धुर्मु मलाई त कस्तो रिस उठिरहेको छ नि धुर्मु।
ए अब यो त
कसरी हाँस्ने, म त मर्छु कि क्या हो क्या। धुर्मु मलाई I love you भन न के।
ल ए I love you
कसरी हाँस्दै छुटाइदियो, कसरी हाँस्दै छुटाइदियो।
टाउको दुख्यो। आया, रियल भन्दा त क्यारिकेचर पो रमाइलो हुँदो रहेछ त।
अयो अब फेरि यस्तो पनि भयो, धेरै धेरै ग्याप गरिसक्यो उनीहरूले पनि खेल्नलाई, हामीले पनि बिर्सिसक्यौँ तिनीहरूको क्यारिकेचर।
ओके, अब चाहिँ यहाँनिर मसँग चारवटै चिट छ, तपाईँहरू दुईजनालाई दुई दुईवटा दिन्छु र यो चिटमा लेखेको कुरा एकअर्कालाई साइन ल्याङ्ग्वेजमा बुझाउनु होला, नो साउन्ड, साइन ल्याङ्ग्वेजमा।
ए ओके।
ओके,
ओके, तपाईँलाई उता नदेखाउनु होला। ओके ओके ओके, अब फर्स्ट तपाईँ, नो साउन्ड।
आनन्द रमाइलो।
रमाइलो छ, रमाइलो छ।
तपाईँको पालि। खै चिटमा के लेखाएको छ दिनुहोस्।
पहिला पहिला यो
म पातली हौ,
अलि अझै मिलाउनु
हजुर हजुर, त्यही हो, त्यो सब।
स्लिम,
नेपाली
नेपाली।
राम्रो बडी। म मोटी, दुब्ली, म दुब्ली, म दुब्ली हुन चाहन्छु, म दुब्ली भएर हिँड्न चाहन्छु।
हुनुहुन्थ्यो।
तिमी दुब्लाउँदैछौ।
दुब्लाउँदै छौ चाहिँ हुँदैन है कि दुब्ली, म दुब्ली भन्यो ल ठिकै छ एनिवेज,
अर्को अब
ओके,
तर दुब्ली त मिल्यो। छ छक्का पञ्जा 3।
तपाईँको अब।
मेरो पालि।
घडी खै ढिलो भयो।
किन ढिलो आएको थियो, अब ढिलो पऱ्यो।
ओके, अब हामी तेस्रो श्रृङ्खलामा छौँ, छक्का पञ्जा 3 जस्तै। अब घन्टी बजाउने बेला आएको छ।
अबि घन्टी
एकदमै यहाँ सामान्यभन्दा सामान्य प्रश्नहरू छन्। तपाईँहरू दुईजनाले अब कसले बढी मिलाउनुहुन्छ मलाई थाहा छैन होइन, को चाहिँ सामान्य ज्ञानमा को चाहिँ सामान्य ज्ञानमा पोख्त हुनुहुन्छ?
कोसिस गरौँ न।
घन्टी बजाएको उत्तरलाई मात्रै मान्ने हुनेछ, घन्टी नबजाइकन भनेको उत्तरलाई मान्ने हुने छैन।
घन्टी बोकिरहन पाइन्छ?
बोकिरहने बोकिरहने बजाउने। प्रश्न सोध्छु, घन्टी बजाएर उत्तर भन्नु होला। Okay, ready?
घन्टी बज्यो, घन्टी बज्यो।
नेपालको पहिलो CNN hero को हुनुहुन्छ?
म भन्छु, मैले बजाएछु।
भन्।
CNN hero Anuradha Koirala.
Okay.
महिलाको महिलाले भनेर
ए ओके, फेसबुकको सुरुवात कहिलेदेखि भएको? ओके, भन्न पाएँ, भन्न पाएँ, होइन भन्न पाइन्छ यो।
पहिले पहिले कसले भने यसोले भन्छ 2004
ओके,
फेब्रुअरी।
बजाएर जसले भन्छ त्यसले बजाएर बजाउने भन्ने,
ए ल ल ल ए ल,
भने भइहाल्ने। ए फ्याट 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 भइहाल्ने।
बजाउने भन्ने। ओके, ए तपाईँको एक नम्बर भएको छ है, एक एक नम्बर।
ल ल
नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्?
5वटा।
ठिक छ।
नेपालमा कहिलेदेखि मिस नेपाल प्रतियोगिता सुरु भएको थियो?
मिस नेपाल प्रतियोगिता, मिस नेपाल प्रतियोगिता, मिस नेपाल पहिलो मिस नेपाल त रुबी राणा हो।
2008 2008।
रुबी राणा दिदी हो पहिला चाहिँ। कति साल हो?
ए को को सालमा यसो होइन?
कति साल? I think 50-51 होला। कति?
कति?
50-51, 50-51।
51। ओके, 3 नम्बर भइसकेको छ।
वा, मैले जितिरहेको छु।
तर तपाईँले बजाएर भन्नुहुन्छ, उहाँले नभनिकन बजाएर जसले भन्छ त्यसले भन्ने हो,
ठिक छ। ए ल ल ल
ए ल ल ल, ओ my God, यो त ट्याङ हाम्रो
बजाएको मान्यता हुँदैन। ओके, मानिसले सबैभन्दा छिटो सिक्ने काम के हो?
आँखा झिम्काउन।
ओके,
आँखा झिमाउनु सिक्छ र झुट।
छिटो गर्न सक्ने।
ए हो र, बोल्न पनि सक्छ नि चाँडै त्यसो त।
नेपाली भाषाको पहिलो फिल्म कुन चाहिँ हो?
नेपाली भाषाको पहिलो सत्य सत्य हरिश्चन्द्र।
दिपा दिदीको लिड भइरहेछ, 2 नम्बर, 4 नम्बर, 2 नम्बर। नेपालको पहिलो सगरमाथा आरोहण गर्ने महिलाको हुनुहुन्छ?
पासाङ ल्यामु।
ठिक छ।
तपाईँ एकदमै पराजयको।
तर दिपक सोचिरहेको छ कि फटाफट भनिहाल्नुपर्छ के।
केही त्यही छ, तिमी जित्दा खुसी लाग्छ।
मलाई पनि तिमीलाई जित्दा खुसी लाग्छ नि।
ल फेरि हेर्नेलाई बोर लाग्छ। ल ल ल
ल ल के
नेपालको पहिलो टेलिफिल्म कुन चाहिँ हो?
यस्तै हुन्छ।
यस्तै हुन्छ। 3 नम्बर, 2, 4, 5 नम्बर, 2 नम्बरले लिड गरिरहनु भएको छ।
यस्तै हुन्छ
आँखा खुल्ला राखेर खाना निल्न नसक्ने चाहिँ कुन चाहिँ?
भ्याक्दो
ब्याकुत्तु। बराबरी बराबरी हुन सक्ने सम्भावना छ।
बराबरी।
4 नम्बर, 5 नम्बर। सबैभन्दा अल्छी चरा कुन चाहिँ हो?
अल्छी चरा, अल्छी चरा।
ढुकुर।
बराबरी भएको छ अहिले भने 5 5 नम्बर, 5 नम्बर, 5 नम्बर।
मैले जिताइदिएको दिपकलाई, मलाई आउँथ्यो त्यत्तिकै भने।
ओके ओके।
भालुको कतिवटा दाँत हुन्छ?
42वटा। किनभने मैले त्यहाँ
किनभने जनावरलाई थाहा हुन्छ त्यो कुरो।
किन अबे छ्या झुप्पाए थिएँ, किनभने मैले त्यो पढिराख्दाखेरि 4 र 2 थियो के, अनि मैले छक्का पन्जाको के रहेछ भन्दाखेरि चाहिँ ठ्याक्कै 6 जुरेको थियो कि त्यहाँनिर।
दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो कुन चाहिँ हो?
सगरमाथा
सगरमाथा। ओके, फेरि पनि बराबरी भएको छ, होइन बराबरी छ।
दिपक जितिरहेको छ क्या हो।
आमा फिल्मको निर्देशक
म भन्छु हिराक सिंह खत्री।
उहाँले लिड गर्नु भएको छ।
त्यो त मैले भन्नै पर्यो नि।
निर्णय छैन भने
नेपालको सबैभन्दा ठुलो ताल कुन चाहिँ हो?
रारा।
हेर बेकार उसलाई हेरेको, यतातिर यतातिर हेरेपछि
ओके, दिपक राजगिरीको एउटा फ्लप फिल्म भन्नुहोस्।
मैले त्यो आर्ट गरिनँ, थाहा अब मलाई थाहा थियो होइन। अब
तर वास्तवमा त्यतिखेर चलेको फिल्म थियो त्यो, तर त्यो बेलाको समयमा चाहिँ अलि फ्लप थियो होइन।
फर्स्ट ट्राई त्यो त्यसलाई फ्लप भन्नु हुँदैन होइन, अब त्यो तर फ्लप भन्नु
तपाईँ 40 पुग्नु भएको थिएन नि त त्यतिखेर।
40 कटेसी रमाउला
त्यो मेरो गेट थियो सुन्दर मेरो नाम। त्यो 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 इगोले पनि त म यहाँसम्म आएको नि।
त्यो फलामको गेट। ओके हो नि, कस्तो
तितो सत्य कति भागमा पुगेर बन्द भएको थियो?
600
दुइटैले भन्नु 600।
तर उहाँ फर्स्ट। दिपाश्रीको पहिलो हिरोइन भएको फिल्म कुन चाहिँ हो?
आहा गाउँले, मैले आफै भन्छु त्यो त, म यो हार्न आँटिसकेँ।
ओके, नेपालको पहिलो चर्चित हाँस्यव्यङ्ग्य कलाकार को हुनुहुन्छ? महिला।
वसन्त
वसुन्धरा दिदी।
उहाँ फर्स्ट। अब एकदमै टक्करमा पुगिरहेछ गेम। कुन स्तनधारी जनावर उफ्रिन सक्दैन?
हात्ती
डाइलग फेरि आयो।
हात्ती।
जनावरको सबैले मिलाउने भयो।
नेपालको पहिलो महिला निर्देशक को हुनुहुन्छ?
सुचित्रा श्रेष्ठ।
थाहा छैन तपाईँलाई?
थाहा छ
ओके, किन नबुझ्नु भएको?
तर नभनेको उसले, मैले हार्न आँट्यो भनेर होला हो।
होइन होइन, तर यसो दिमाग मेरो स्लो चलेको यसो कुरामा।
ओके, टोक्ने बित्तिकै मर्ने किरा कुन चाहिँ हो?
माउरी
मिरा बाउरी मिरा रे।
मेरो म चाहिँ यस्तो माउरी साउरी उड्ने पन्छी सन्छी भन्छु होइन, उसले हात्ती भालु गैँडा।
ओके, नेपालमा भूकम्प नजाने सहर कुन चाहिँ हो?
पनौती
पनौती
बराबरी भयो तपाईँ दुईजना, त्यस कारणले यसलाई बराबरी पारौँ।
त्यस्तो पनि चलन छ च्यातिने पनि।
नेपालमा मात्र पाइने पन्छी कुन चाहिँ हो?
पन्छी पन्छी तिम्रो पालि हो ल, म त जनावरमा आएँ।
नेपालमा त पानी पन्छी चमेरो
न
ए पास पास
भन्नुपर्छ अथवा यो कि रद्द हुन्छ?
उसलाई आएन मलाई आएन।
ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् सम्झने होइन।
भँगेरा
कबाट आउँछ होला, कबाट आउँछ, कहाँबाट आउँछ, कहाँबाट,
कबाट कमिला कहाँबाट
काग
कहाँबाट आउँछ, कहाँबाट आउँछ?
कहाँबाट कहाँबाट
लास्टमा कुर छ।
भ्याकुर।
ओके, भ्याकुर मिल्यो। अगाडिको मिल्यो, अगाडिको, अगाडिको।
काँडे भ्याकुर।
आधी आधी गरेर हुँदैन यो त, आधी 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 आधी। मैले भ्याकुर भनेको छु, उसले काँडे भनेको छ।
होइन, पुरा नाम त भन्नु पऱ्यो नि त, तपाईँको खातामा जान्छ यो।
अनि यो त फेयर भएन। नाइ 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 फेयर नाइ, फेयर भएन।
होइन, पुरै त मिलाउनु पऱ्यो नि त।
मैले भ्याकुर भनिनँ, कुर भनेपछि।
ल ल यो गिफ्ट ह्याम्पर तिमीलाई भयो ल।
ओके, जम्मा दुईवटा छन्। मदन पुरस्कार पाउने पहिलो महिला को हुन्? ओके, गर्नुहोस् त, कतिवटा छ यहाँनिर आफ्नो गर्नुहोस्।
ओ my गड, च्यातेको पनि छ फेरि।
1 2 3 4 5 6 7 8 9 10 11 12
10 11 12 12 12 12 12 12 12 12 आदि भयो।
बराबरी छ, 12 छ, 12 छ, 12 12 छ है, 12 12 छ।
12 12 छ ल।
ओके, अब यसले यो जसले भन्नुहुन्छ ऊ विनर हुनुहुन्छ।
ला के गर्नु, उनीहरूले के पाउँछ?
ओ यहाँ छ गिफ्ट ह्याम्पर, गिफ्ट ह्याम्पर।
धेरै छ कुराकानी विनरले पाउने। रेडी हुनुहुन्छ? अब यो सोधौँ कि सजिलो सोधौँ भयो?
त्यही सोधौँ
ओके, दुईजनामा कसले जित्नुहुन्छ है त?
ल ल
विश्व सुन्दरी प्रतियोगिताको चलन कुन देशबाट आएको?
बेलायत। यस यस यस।
बधाई छ तपाईँलाई पनि बधाई छ।
ल।
अन्तिम समयमा आएर तपाईँले एकदम टक्कर दिनुभएको हो होइन, तर अन्तिम समयमा आएर
ठिक छ, केही छैन।
तर हामी दुई
सुन्दरीको नाम आएपछि यतापट्टि आयो।
जो हारेर जिताउँछ त्यसलाई दिपक राजगिरी भन्छ
ला ए जो जितेर बादशाह बन्छ त्यसलाई दिपाश्री निरौला भन्छ।
होइन।
निरौला भन्छन्, जसले श्री श्री भनेर आउँछ तर उसको श्रीमान कहिले हुँदैन।
तर सबभन्दा उसले जितेको भन्दा पनि उसले जनावरहरूको सब प्रश्न मिलाएकोमा चाहिँ एकदम
अहे त्यो काँडे भ्याकुर त आफूले भनिदिनु पर्यो।
तर चिट भइरहेको कि जस्तो लागिरहेको थियो मलाई काँडे भ्याकुर।
काँडे भ्याकुर चिट कसले गर्छ? अब उत्सवले भन्न सक्दैन, कुशलले त भन्दै भन्दैन।
कसले
Okay, thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई र एकदम सफलताको शुभकामना पहिलो दोस्रो सँगसँगै र अरू फिल्मलाई जस्तै छक्का पञ्जा 3 पनि दर्शकहरूले एकदमै साथ दिनुहुन्छ भन्ने विश्वास छ।
हस्, thank you.
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकदमै जो एकदमै नेपाली सिनेमा लभरहरू हुनुहुन्छ, नेपाली सिनेमा कस्तो भेट्दाखेरि पनि उहाँहरूको माया देखिन्छ, ओहो तपाईँ कस्तो है राम्रो फिल्म बन्न थालेछ, राम्रो रमाइलो फिल्म बन्न थालेछ भनेर नेपाली सिनेमा इन्डस्ट्रीको लागि तपाईँहरूले एकदम माया गर्नुभएको छ, राम्रो फिल्मलाई गएर हेरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब छक्का पञ्जा 3को बारेमा म केही भन्दिनँ, अब यो घटस्थापनाको दिन लाग्छ भनेर भन्दिनँ म, त्यो पनि भन्दिनँ, 24 गते हो पनि भन्दिनँ म होइन। अन्त त्यो तपाईँले अनि यो चाहिँ दसैँभन्दा 4-5 दिन अगाडि हो पनि भन्दिनँ म होइन, सबै कुरो थाहा छ, यति मात्र भन्छु।
सबै थाहा छ दर्शकहरूलाई।
म चाहिँ के भन्छु भने नेपाली चलचित्र दिनानुदिन राम्रो भइरहेछ, त्यो चाहिँ दर्शकको कारणले हो र दर्शकले मन पराइसकेपछि हाम्रो पनि एउटा जिम्मेवारी थपिएको हो। र यो छक्का पञ्जा 3 हाम्रो फिल्म चाहिँ एउटा कमेडी चलचित्र मात्र नभएर हास्य रमाइलो चलचित्र बनाउने कोसिस गरेका छौँ। केही कन्टेन्ट बोकेको छ यो चलचित्रले, केही कमेडी बोकेको छ यो चलचित्रले। सो हजुरहरूलाई रमाइलो लाग्छ होला, 2 घन्टा 20 मिनट बोर हुँदैन होला, त्यो एउटा ग्यारेन्टी दिन्छौँ। Thank you, thank you, हस्, thank you.
Thank you so much. र अन्त्यमा पहिलो number super duper hit, तपाईँ गायिका पनि हो, त्यत्रो राम्रो नाच्नु भएको छ, तपाईँबाट सुरुवात गरौँ।
ओके, छक्का पञ्जा 3 घट स्थापनाको दिन, छक्का पञ्जा 3 घट स्थापनाको दिन, घुमेको रोटे पिङ, छक्का पञ्जा 3 घट स्थापनाकै दिन।
घटस्थापनाको दिन ए फानु फनी घुमेको रोटे पिङ पन्जा तिन घटस्थापनाको दिन।
हल्का रमाइलो भन्छ माग्ने बुढा जाइला, हाइट बुद्धि मुन्द्राको मुन्द्रो देख्न कहिले, राजा राजा भन्दैछ दिपक राजगिरी, बुढी भइसक्यो दिपा भयो दिपा सिंह रिचा। आफ्नो कसरी भन्नु छ, बिगारेर भन्नु।
जो छक्का पञ्जा तिन घटस्थापनाको दिन।
3 घट स्थापनाको दिन।
Thank you so much.